सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2082 को आयोजना गरिएको बेहोरा निवेदन गर्दछु। सडक सुरक्षा तथा ट्राफिक सचेतना प्रवर्धन गर्दै सवारी दुर्घटना न्यूनीकरण गरी धनजनको क्षति कम गर्ने, यातायात व्यवस्था ऐन नियमहरूमा को कार्यान्वयन प्रभावकारिता सुदृढ बनाउने, विभिन्न सरकारी संयन्त्र सरोकारवाला निकायबीच सहयोग, समन्वय र साझेदारिता प्रवर्धन गर्ने, सामुदायिक सङ्घ संस्था, विद्यालय, नागरिक समाज, सञ्चार क्षेत्र लगायतको सहभागिता अभिवृद्धि गर्ने लगायतका यस कार्यक्रमको उद्देश्यहरू रहेको बेहोरा निवेदन गर्दछु। उल्लेखित लक्ष्य तथा उद्देश्यहरू हासिल गर्नका लागि ट्राफिक व्यवस्थापनसँग सम्बन्धन राख्ने इन्जिनियरिङ, एजुकेसन र इन्फोर्समेन्ट 3E समेटेर व्यापक रूपमा प्रवर्धनात्मक, प्रमोसनल, निरोधात्मक, प्रिभेन्टिभ र दण्डात्मक प्युनिटिभ 3P को नीति अवलम्बन गरी तदनुरूप बनाइएका कार्ययोजनाहरू कार्यान्वयन गरिनेछन्। प्रवर्धनात्मक प्रमोसनल नीति बमोजिम गण्डकी प्रदेशका 11वटै जिल्लामा ट्राफिक प्रहरी कार्यालय, स्थायी अस्थायी ट्राफिक प्रहरी पोस्ट लगायतका प्रहरी इकाइहरूलाई सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2082 सञ्चालनका लागि अनुशिक्षणहरू प्रदान गरिएको छ भने सप्ताहभर प्रदेशव्यापी रूपमा स्थानीय स्तरमा रहेका समस्याहरूको पहिचान गर्ने, पूर्ववत रूपमा पहिचान भएका समस्याहरू जस्तै उचित इन्जिनियरिङ सहितको सडकको निर्माण, मर्मत र स्तरोन्नति सम्पन्न गर्न, road furniture, CCTV, traffic light, ANPR लगायतका आधुनिक वैज्ञानिक प्रविधि तथा उपकरणहरू जडान गर्न, overhead, underpass, flyover, cycle lane, footpath, बहुतल्ले पार्किङहरू लगायतका भौतिक पूर्वाधारहरूको जहाँ जस्तो किसिमको आवश्यकता रहेको छ त्यो आवश्यकताहरूको पहिचान गरी र हाल उपलब्ध नहुँदाका समस्याहरूको बारेमा प्रदेश सरकार, स्थानीय तह लगायत जिल्ला स्थित भौतिक पूर्वाधार, सडक, यातायात लगायतका कार्यालयहरूलाई समस्याको बारेमा जानकारी गराउने, अन्तर्क्रिया गर्ने, सूचनाहरू आदान प्रदान गर्ने लगायतका कार्यहरू, गतिविधिहरू गरिनेछन्। त्यसैगरी निरोधात्मक प्रिभेन्टिभ नीति अन्तर्गत सडक सुरक्षा, सुशासन र सवारी दुर्घटना न्यूनीकरणका लागि सवारी चालक, सवारी तथा पैदल यात्री, विद्यार्थी, शिक्षक, अभिभावक, यातायात व्यवसायी, सवारी धनी, सङ्घ संस्था, सर्वसाधारण लक्षित सचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुनेछन्। सचेतनामूलक पर्चा पम्पलेटहरू वितरण गरिनेछन्। सरकारवाला निकायहरूसँग निरोधात्मक एवं वैकल्पिक उपायहरूका बारेमा अन्तर्क्रिया, छलफल एवं अनुशिक्षण कार्यक्रमहरू सञ्चालन गरिनेछन् भने दण्डात्मक प्युनिटिभ नीति बमोजिम सवारी तथा यातायात व्यवस्था ऐन नियमहरूको कार्यान्वयनलाई सुदृढ बनाइने, प्रभावकारी बनाइने बेहोरा निवेदन गर्दछु। यी नीति तथा कार्ययोजनाहरू कार्यान्वयनका लागि नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक प्रहरी कार्यालय गण्डकी प्रदेशभित्रका 11वटै जिल्ला प्रहरी कार्यालयहरू, जिल्ला ट्राफिक प्रहरी कार्यालयहरू, त्यस अन्तर्गतका इकाइहरू परिचालन हुनेछन्। सप्ताहको पहिलो दिन 11वटै जिल्लामा सचेतनामूलक प्रभातफेरि सहित सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2082 को शुभारम्भ सहितको सार्वजनिक यातायातका सवारी साधनहरूको ढोकामा सिट क्षमता सहितको स्टिकरहरू टाँस गर्ने लगायतका कार्यक्रमहरू गरिनेछन्। दोस्रो दिन पर्चा पम्पलेट वितरण गर्ने, स्वयंसेवक परिचालन गरी सडक प्रयोगकर्ताहरूलाई बाटो काट्न सिकाउने, सवारी चालकहरूलाई सम्झाइ बुझाइ गर्ने, अव्यवस्थित पार्किङ हटाउने, धुवाँ धुलोबाट बच्न मास्क वितरण गर्ने, माइकिङ गर्ने, जेब्रा क्रस नभएको स्थानबाट बाटो काट्नु पर्दा अपनाउनु पर्ने सावधानीका बारेमा सिकाउने लगायतका क्रियाकलाप गतिविधिहरू गर्नेछन्। तेस्रो दिन 11वटै जिल्लाहरूमा ग्रामीण सडक लक्षित छत र रुखमा बसी यात्रा गर्दा हुने जोखिम तथा दुष्परिणामहरूबारे जानकारी गराउने, सिट क्षमता अनुगमन गर्ने, भाडादर अनुगमन गर्ने, आरक्षण सिटको कार्यान्वयनको अवस्था अनुगमन गर्ने, पहाडी बाटोहरूमा बोटहरूको प्रयोग लगायतका क्रियाकलाप गतिविधिहरू गरिने बेहोरा निवेदन गर्दछु। चौथो दिन बढी भिडभाड हुने र त्यसै तेस्रो दिनमा तिलगङ्गा आँखा नेत्रज्योति सङ्घसँग समन्वय गरी प्रदेशभरिका ट्राफिक प्रहरीहरूका लागि यो चस्मा वितरण गर्ने कार्यक्रम समेत रहेको बेहोरा समेत निवेदन गर्दछु। चौथो दिन बढी भिडभाड हुने स्थानहरू, शैक्षिक संस्था वरपर, कर विद्यालय लगायत पैदल यात्री, सडक प्रयोगकर्ताहरू लक्षित कार्यक्रमहरू गर्ने, सरकारी सवारी साधन, कर्मचारी लक्षित क्रियाकलाप गतिविधिहरू गरिनेछन्। पाँचौँ दिन जिल्ला सदरमुकाम लक्षित पर्यटक सवारी साधनका चालक र सवारी यात्रुहरू लक्षित कार्यक्रम गर्ने, लघु सचेतना कार्यक्रम गर्ने गरी सडकमै सवारी चालक सहचालकहरूलाई प्रशिक्षण प्रदान गर्ने लगायतका क्रियाकलापहरू गरिनेछन् भने छैटौँ दिनमा।
गण्डकी प्रदेशका 11वटै ट्राफिक प्रहरी कार्यालयहरूबाट जिल्ला स्थित स्वास्थ्य संस्थाहरूसँग समन्वय गरी चालक सहचालकहरूको ब्लड प्रेसर, आँखा, कान, नाक लगायतका आधारभूत स्वास्थ्य चेक जाँच गर्ने, सवारी साधनहरूको यान्त्रिक परीक्षण गराउने, मेटिएका अस्पष्ट नम्बर प्लेटहरू सच्याउन लगाउने, सुधार गर्ने र रक्तदान कार्यक्रमहरू सञ्चालन गरिनेछन् भने सातौँ तथा अन्तिम दिन सञ्चारकर्मीहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने लगायतका विविध कार्यक्रम गरी सडक सुरक्षा तथा ट्राफिक व्यवस्था सप्ताह 2082को समापन गरिनेछ भने त्यस दिनको साँझ दीप प्रज्वलन गरिनेछ। अब निष्कर्षमा यस सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2082 सम्पन्न भए पश्चात सवारी चालक तथा पैदल यात्री लगायत सरोकारवालाहरूमा आफ्नो जिम्मेवारी एवं दायित्वबोध अभिवृद्धि हुनेछ। सडक सुरक्षा एवं ट्राफिक सचेतना प्रवर्धन गर्दै सवारी दुर्घटना न्यूनीकरण गरी धनजनको क्षति कम गर्नमा सरकार, सरकारी संयन्त्र र सबै सरोकारवाला सङ्घ संस्था निकायहरूबीच समन्वय, सहकार्य र साझेदारिता सुदृढ हुनुका साथै सामूहिक भावनाको विकास हुनेछ।